आज एकजना चाहिँ मिस भयो जस्तो लागिरहेछ कि मलाई, डेजी दी कतिको मिस गरिराख्नु भएको छ
ज्यू ज्यू ज्यू। मैले त आज बिहानै भने, म त होमसिक जस्तो भए पनि भने।
है? नेपाली इन्डस्ट्रीमा थुप्रै गीतहरू पनि थिए होइन, राम्रो राम्रो गीतहरू पनि छन्, पक्कै पनि त्यो पनि राम्रो छ गीत होइन। तपाईँलाई भैसी लड्यो नि रोज्नुपर्ने कारण चाहिँ के थियो?
नेपालीमा दारी जति नै लामो भए पनि जुङ्गा माथिबाट हुन्छ भन्छ।
हजुर हजुर, भनेको मतलब हामीले बुझ्यौँ होइन।
ज्यू ज्यू ज्यू।
हातमा घडी साइकल चढी होटेलैमा पस्यो, तरकारी र हलुवा पुरी खान मेचमा बस्यो। आमा चाहिँ घरमा हेर रुन्छिन् धर धर, छोरा चाहिँ बस्ने होइन एकैछिन घर। भैसी लड्यो है माया भिरबाट हेर, 960 माया गइहाल्यो लौ खेर।
लिरिक्स अनुसार हेर्ने हो भने चाहिँ अब छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। हजुर त्यो छ, हजुरको छोरा पनि हुनुहुन्छ होइन, कतिको सताउनुहुन्थ्यो? कति कमेन्टमा चाहिँ अब बिमोचनाजी चाहिँ अब नेपालमै बस्नु पऱ्यो, नेपालकै केटासँग बिहा गर्नु पऱ्यो जस्तो टाइपको कमेन्टहरू पनि मैले देखिरहेको हुन्थेँ होइन। के चाहिँ यो बारे चाहिँ चन्दन दाई तपाईँको विचार?
आइदेऊ अब यो मेरो यो जीवनमा, बसिदेऊ अब यो मेरो यो नयनमा।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, टाइटल्स अनि हाइलाइट्सबाट पनि थाहा पाइसक्नु होला आज हामीसँग को हुनुहुन्छ भनेर। हजुर, आज हामीसँग the voice of Nepal season 2 का कन्टेस्टेन्ट बिमोचना लम्जेल र उहाँको ड्याडी चन्दन लम्जेलजी हुनुहुन्छ। सो उहाँलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
एकदम एकदम स्वागत छ, खुसी लाग्यो, नमस्कार।
हुन्छ, तपाईँहरूलाई पनि thank you सो मच हामीलाई इन्भाइट गर्नुभएकोमा।
ज्यू।
के छ चन्दन दाई हाल खबर?
सबै राम्रो छ। जुन काममा हामी यहाँ काठमाडौँ आएको छौँ, यो साङ्गीतिक माहौल छ।
हजुर
हामीले खोजेको चौतारी, खोजेको मन परेको क्षण भनौँ न, समय हामीले बिताइरहेका छौँ।
हजुर, आज एकजना चाहिँ मिस भयो जस्तो लागिरहेछ कि मलाई, डेजी दी कतिको मिस गरिराख्नु भएको छ
ज्यू ज्यू ज्यू। मैले त आज बिहानै भने, म त होमसिक जस्तो भए पनि भने।
है?
घर एक हप्ता जस्तो भएपछि कहीँ कुनै ठाउँमा गए पश्चात एक हप्तापछि घर गाउँको याद आउँछ। मैले अन्त फोनमा नि भने, त्यसो नगर, नानीको रेकर्डिङ के के छ त्यो राम्रोसँग सकेर आऊ भन्नुभयो।
भनेपछि उहाँले पनि पक्कै पनि मिस गरिराख्नु भएको छ तपाईँहरूलाई होइन। बिमोचनजी चाहिँ कतिको मिस गरिराख्नु भएको छ मम्मीलाई?
म आएकोदेखि नै म्युजिकल इन्भाइरोमेन्ट नै भइरहेको छ है। अनि मलाई एकदमै इच्छा लागेको कुरो गरिरहेको छु। मलाई काठमाडौँ आएर म्युजिक गर्ने इच्छा थियो, रेकर्ड गर्ने इच्छा थियो एउटा। अनि आज भर्खरै मैले रेडियो नेपालमा पर्फर्म गर्ने मौका पाएँ अनि मलाई एकदमै खुसी लागिरहेछ।
हजुर
सो मलाई घरहरू मैले अहिले सोचेको छुइनँ है, मलाई म्युजिक नै अहिले सोचिरहेको छु है।
हजुर, भनेपछि त्यति धेरै मिस गर्ने मौका पाउनु भएको छैन म।
हजुर हजुर।
मैले मिस गरेको कारण चाहिँ एउटा कुरा छ। आज भन्छ नि, कवि रुन्छ जुन छैन भनेर, कवि रुन्छ जुन छैन भनेर, कवित्री रुन्छ नुन छैन भनेर।
हजुर हजुर, ओहो,
अनि आज सोमबारको दिन रहेछ, सधैँ गाउँमा दार्जिलिङको पानीको समस्या छ। बिहान अँध्यारोमै 5:30देखि पानी आउँछ, पानी मैले भर्थेँ र आज चाहिँ बिचरा डेजीले पानी भर्यो होला भनेर मैले पुरा मिस गरिरहेको छु।
अनि अब म जुन कामको लागि आएको थिएँ काठमाडौँ, अनि आज आमा पनि भएको भए अझै राम्रो हुन्थ्यो है, अझै मैले।
कस्तो रमाइलो। हजुर,
तर यति चाहिँ आमा हामीबाट टाढो भएको छैन, कारण प्रत्येक इन्टरभ्यू प्रत्येक जग्गामा भैँसी लडेको कुरा भइरहेको छ, भैँसी लडे गीत गाइरहेको छु। सो मेरो आमा नै छ है, बराबर नै भइरहेको छ, सँगै नै हुनुहुन्छ बराबर।
सँगै नै हुनुहुन्छ जस्तो भइरहेको छ होइन। हजुर, जस्तो अब कति आजदेखि 2-3 दिनदेखि तपाईँले इन्टरभ्यू होइन धेरै नै दिइसक्नु भएको छ, कति धेरै प्रेसर पनि भइरह होला होइन।
हजुर
धेरै इन्टरभ्यू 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 गरेर तपाईँले रेडियो नेपालमा पनि ब्याक टु ब्याक गीत गाएर आज पनि आइराख्नु भएको छ होइन, कतिको प्रेसर चाहिँ भइरहेछ?
हजुर हजुर। एकदमै मजा आइरहेको छ है। मैले चाहेको कुरो, मेरो मन परेको कुरो मैले गर्न पाइरहेको छु। तर अब इन्टरभ्यू कन्टिन्यू बात गर्दा अनि गीत गाउँदा अलिकति घाँटीलाई चाहिँ अलिकति स्ट्रेस परेको जस्तै हुँदो रहेछ है। अनि म आउने साथ मैले 2 दिन कन्टिन्यू रेकर्ड गरेँ अनि त्यस पश्चात आज 6वटा गीत गाएँ मैले है, ब्याक टु ब्याक।
हजुर, ब्याक टु ब्याक।
अनि मलाई एकदमै घाँटीलाई चाहिँ मेरो अलिक स्ट्रेस परेको जस्तै भइरहेछ, तर एकदमै मजा रमाइलो भइरहेको छ।
खुसी छ।
हजुर, जस्तो चन्दन दाई, अब नानुले ब्याक टु ब्याक गीतहरू, म्युजिकहरू, गीत सङहरू पनि भर्खरै आएको छ होइन, यस्तो देख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? अब बच्चै थियो पहिला, अब एकैचोटि हलक्क अब रियालिटी सोमा गएपछि यति धेरै चर्चित पनि भयो होइन नानु, कस्तो हुँदो रहेछ त, कस्तो लाग्दो रहेछ?
सानसानो खोलामा पौरिनु भन्दाखेरि त सजिलो, सानसानो खोलाको पौरिनु, ठुल्ठुलो पोखरीतिर पौरिनु दिएको गरोस् यसरी सङ्घर्ष। यो साङ्गीतिक यात्रा भन्ने कुरो सङ्घर्षमय नै हो, यसरी नै मान्छे बनिन्छ अघि।
हजुर
त्यसले गर्दाखेरि जुन आज उसले एकैचोटि 6वटा गीत गायो, 3वटा गीत प्र्याक्टिस गर्दै 3वटा गीत त्यहाँ 3वटा गर्दै गऱ्यो, राम्रो हो, एउटा सङ्घर्षमय हो यो, एउटा not bitter better experience हो, not bitter बेटर एक्सपिरियन्स भयो, एउटा ठुलो राम्रो अनुभव, उसलाई नै राम्रो हुन्छ यो कुरा।
हजुर हजुर हजुर, अहिलेको दुःखले चाहिँ पछि एकदमै सुख आउनेवाला छ होइन त?
एकदम एकदम एकदम
जस्तो अब तपाईँले अघि पनि भन्नुभएको थियो मलाई काठमाडौँ आएर चाहिँ गीत रेकर्ड गर्ने चाहिँ एकदमै सोख थियो र मैले गरेँ पनि भनेर, किन काठमाडौँ नै रोज्नुपर्ने कारण चाहिँ के थियो होला?
हजुर।
उता अब सिलगढीतिर दिल्लीतिर पनि त हुन्थ्यो।
होइन, अब म है, म दार्जिलिङमा बस्छु। दार्जिलिङ एउटा सानो टाउन हो है।
हजुर
अनि त्यहाँ एकदमै धेरै ट्यालेन्ट्सहरू धेरै छ है। म भन्छु कि मभन्दा पनि राम्रो गाउनेहरू छ है, तर अलिकति एक्सपोजर थोरै छ है, जग्गा पनि सानो भएको कारणले गर्दा होला।
हजुर
अनि हामीले सानैदेखि नै नेपाली म्युजिक भन्ने बित्तिकै काठमाडौँ, नेपाली म्युजिकको इन्डस्ट्री भन्ने बित्तिकै काठमाडौँ।
हजुर
अनि बाबाले पनि मलाई भन्नुहुन्थ्यो कोही कोही बेला, तँ राम्रोसँगले सिक, हामी काठमाडौँ जानुपर्छ भनी चाहिँ रहनुहुन्थ्यो है। तर यसरी हकिकतमै बदलिन्छ भनेर पनि मलाई याद थिएन है।
हजुर।
अनि यो भोइस अफ नेपाल है, म जुन लास्ट सिजनमा गएको थिएँ, अनि मेरो जुन भोइस अफ नेपालको थ्रु मेरो भिडियो जुन प्रकारले दर्शकहरूले मलाई हेर्नुभयो, मलाई चिन्नुभयो, अनि त्यस पश्चात नै मेरो यो म्युजिकल करियर पनि स्टार्ट भयो है। अनि काठमाडौँ आएर अब काठमाडौँको स्टुडियोमा रेकर्ड गर्ने एउटा सपनै नै थियो, एउटा चाहना थियो है। अनि यो पनि पुरा भयो है। अनि यो त जस्ट एउटा स्टार्ट भइरहेको छ, अब अझै सिँढी अझै चढ्नु छ जस्तो लाग्छ मलाई।
भनेपछि चन्दन दाई छोरीको लागि चाहिँ फुल्ली सपोर्ट होइन त म्युजिकल जर्नी?
एकदम सपोर्ट गर्नै पर्यो। अब जो उसले अब आफूलाई मलाई पनि थाहा भयो, राइट मार्ग राइट रोड अब भनौँ न चुज गऱ्यो नि त, ठिकै छ, म खुसी छु।
हजुर, ठिकै छ।
हामी
ओके बिमोचनाजी, तपाईँले जुन चाहिँ भोइसमा ब्लाइन्ड अडिसनमा गीत गाउनुभएको थियो भैँसी लड्यो, जुन चाहिँ तपाईँको मम्मीको स्वरमा सजिएको कालजयी गीत थियो होइन, जजेसहरूले पनि एकदमै तारिफ गर्नुभएको थियो स्टेजमा होइन, त्यो गीत रोज्नुपर्ने कारण चाहिँ के थियो होला? अरू नेपाली इन्डस्ट्रीमा थुप्रै गीतहरू पनि थिए होइन, राम्रो राम्रो गीतहरू पनि छन्, पक्कै पनि त्यो पनि राम्रो छ गीत होइन, तपाईँलाई भैँसी लड्यो नि रोज्नुपर्ने कारण चाहिँ के थियो?
त्यस्तो एउटा विशेष कारण त केही पनि थिएन है। धेरै गीतहरू थियो, धेरै अप्सन्सहरू थियो मेरोमा, तर मैले जब म भोइस अफ नेपालको लागि यहाँ नेपाल काठमाडौँ आएको थिएँ, अनि मैले चाल पाएँ मेरो आमाको गीत यहाँ कति धेरै चर्चित रहेछ भनेर। मैले फ्रेङ्कली स्पिकिङ मैले त्यस्तो मैले अनुभव मलाई याद थिएन यहाँ नेपालमा यति धेरै चर्चित रहेछ। अनि म नेपाल आएपछि मैले युट्युबमा हेर्नु थालेँ, धेरैले कभर गरेको गीत रहेछ यो गीत त है। अनि यति धेरै मेरो जेनेरेसनकोले पनि गाइरहेको छ यो गीत, चर्चित गीत रहेछ होइन। म एकपल्ट मेरो आफ्नो आमाको गीतै म गाउँछु भनेर मैले उहाँहरूलाई, मलाई अप्सन थियो थुप्रै, तर मैले ट्राई गरेको थिएँ। अनि यो गीत अप्रुभ पनि गरिदिनु भयो, अनि यो गीत गाउने मौका पाएँ। अनि I think अहिले मलाई यो गीत भैँसी लड्यो गीत है, मेरो आफ्नो आमाको गीत गाएर पनि मलाई एकदमै धेरै सपोर्ट भइरहेको छ। मेरो आमालाई पनि यही गीतले पहिचान गराउनु भयो। अनि अहिले मलाई मेरो नाम अलिकति लामो पनि छ है, बिमोचना, सो धेरैले मलाई भैँसी लड्यो भनेर नै चिन्नुहुन्छ है धेरै। सो यो गीतले मलाई एकदमै, मलाई यो गीत अब यस्तो के भन्नु है, अब एकदमै अमर रहिरहेको छ है। अब मेरो जेनेरेसन जेनेरेसनले पनि यो गीत अब रुचाइरहेको छ है, खुसी लागिरहेको छ है।
भनेपछि जस्तो त्यो एउटा क्लिपले जुन चाहिँ क्लिपले तपाईँलाई यति ठुलो चर्चा दियो होइन, तपाईँकै आमाको गीतले चर्चा दिएकोमा चाहिँ तपाईँ एकदमै खुसी हुनुहुन्छ भनेपछि।
हजुर हजुर, एकदमै सपोर्ट मलाई जुन मेरो आमा बाबा आउनुभयो भोइस अफ नेपालको प्लेटफर्ममा, अनि मैले जुन आमाकै गीत मैले निभाउनु त मलाई अझै पनि मलाई लाग्छ मैले राम्रो निभाउनु सकिनँ है, तरै पनि दर्शकहरूले यति धेरै माया दिनुभयो, त्यही यति धेरै मेसेजेस मलाई मेरो एउटा सेयर पनि गर्न मनपर्यो। मेरो एपिसोड एकदमै अन्त अन्तमै आएको थियो है, अनि मैले आफै सोच्थेँ मेरो एपिसोड किन यति ढिलो आएको, यति ढिलो आएको है, सबैको आइसक्यो, तर मलाई लाग्छ त्यो ढिलो आयो एउटा राइट पर्फेक्ट टाइममा आयो है।
हजुर, ढिलो आयो कडा आयो भन्ने छ नि।
अनि ढिलो आयो होइन, कडा आयो त भन्नु सक्दिनँ है। अनि त्यहीद्वारा नै यति धेरै मलाई चिनिरहेको छ मान्छेले, माया पाइरहेको छु। अनि नेपालसँग त विशेष एकदमै माया मेरो आमाको पनि अनि मेरो पनि साङ्गीतिक एउटा रिलेसन नै बन्यो है नेपालमा।
हजुर,
एकदमै बाबा म यही कुरा नै गरिरहेको थिएँ अघि पनि, हिजो पनि।
ओके। चन्दन दाई, जुन चाहिँ डेजी दिदीले र बिमोचना नानुले गीत गाइसक्नु भएको छ, सेम गीत होइन, तपाईँलाई चाहिँ एज अ अडियन्स चाहिँ कसको चाहिँ अलिकति राम्रो लागेको थियो त्यति बेला चाहिँ?
अब त्यसै पनि बिमोचना कम्पिटिसनमा हो, जस्तो म्याराथन रेसमा छिटो छिटो कुदेर भए पनि जित्नै पर्यो।
हजुर हजुर हजुर
दुईजनाले नै स्तर आफ्नो आफ्नो आफू यथाशक्ति बिमोचनाले कम्पिटिसनको लागि राम्रो गाउनै पर्छ अघि, त्यो पनि गाए। अनि त्यो पछि एकछिनमा फेरि आमाको टर्न आयो, त्यही गीतलाई जुन गीतले आमा र छोरीलाई चिनायो, 44 वर्ष अगाडि रेकर्डिङ गरेको गीत आमाले गीत गाएको गीत फेरि छोरीले त्यो गीत गायो। पछि डेजीले गाउँदा चाहिँ यो गीत खास यस्तो पनि छ, खास गरी ओरिजिनल टोनमा, ओरिजिनल आवाजमा, ओरिजिनल सिङ्गरले खास यस्तो है भन्ने प्रकारले पनि उसले मजाले गाए। छोरीले अब त्यो गीतलाई नै फलो गरेर गीत गायो। तर अब त्यही भनिन्छ नि नेपालीमा, दारी जति नै लामो भए पनि जुङ्गा माथिबाट हुन्छ भन्छ।
हजुर हजुर, भनेको मतलब हामीले बुझ्यौँ होइन। ओके, जस्तो अब त्यो गीतले गर्दा यति धेरै चर्चा दिलायो तपाईँलाई, अझ त्यो गीत त फेरि फेरि अति अति धेरै चर्चित भएको थियो नि त, फेरि पुरानो गीत पनि अझै धेरै चर्चित भएको थियो जुन तपाईँले पर्फर्मेन्स गरिसकेपछि चाहिँ होइन। अब त्यही चाहिँ गीत हामी तपाईँको दर्शकलाई, तपाईँको फ्यानको लागि सुनाउन सक्छौँ?
हुन्छ हजुर, अब मेरो लागि एउटा खुसीको कुरा पनि के हो भने म प्रत्येक इन्टरभ्यूमा यो गीत मलाई गाउन लाउनुहुन्छ है, अनि त्यति बेला मलाई एकदम प्राउड फिल पनि लाग्छ, किनभने मेरो आफ्नो आमाको गीत मैले अरू कसैको होइन, मेरो आफ्नो आमाको गीत मैले गाइरहेको छु अनि आमाकै गीत नै दर्शकहरूलाई सुनाइरहेको छु भनेर है एकदमै खुसी लाग्छ। अनि यो गीत 1975मा रत्न रेकर्ड संस्थानमा रेकर्ड भएको, अनि आफ्टर 44 इयर्स अहिले यो गीत यति धेरै रिभाइभ भइरहेको छ। इनफ्याक्ट मेरो 2 वर्षको भदैनी छ, उहाँले धरी भैसी लड्यो है माया भनेर अब यो गीत कति युग युगको लागि बाँच्छ जस्तो लाग्छ है।
हजुर,
थोरै सुनाउँछ। छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर, हातमा घडी साइकल चढी होटेलैमा पस्यो, तरकारी र हलुवा पुरी खान मेचमा बस्यो, आमा चाहिँ घरमा हेर रुन्छिन् धर धर, छोरा चाहिँ बस्ने होइन एकैछिन घर, भैसी लड्यो है माया भिरबाट हेर, 960 माया गइहाल्यो लौखेर।
एकदमै राम्रो, मलाई ताली बजाउनु मन लाग्यो। ओके, जस्तो अब गीतको लिरिक्स अनुसार हेर्ने हो भने चाहिँ अब छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। हजुर, त्यो छ। हजुरको छोरा पनि हुनुहुन्छ होइन, कतिको सताउनुहुन्थ्यो तरुनीको पछाडि लागेर?
कहिलेकाहीँ घरमा हुन त अब जुन डेजीले गाएको गीत लोकगीत हो, लोकगीतमा कथावस्तुमा हेर्दाखेरि लोकगीत कुनै पनि एउटा कुनै पहिला लोकगीत आफै बनिन्थ्यो आफै अवस्था अनुसार, र अनि लोकगीतमा एउटा कथावस्तु बनेकै हुनुपर्छ, कुनै पनि थिम भनौँ न, प्लट थिममा।
हजुर
र यो आमा र छोराको, आमाले छोरामाथि भर परेको भैँस चढाउने आमाको बिलौनाको गीत हो यो अघि। र त्यसले गर्दाखेरि मैले भन्दा पनि डेजी आफैले कोही बेला भन्छ, जस्तो गायो अनमोल नहुँदाखेरि छोराहरूले कता कता जाँदाखेरि जस्तो गायो गीत गाउँदाखेरि सबै मिल्दछ, पछि पछि गएर जीवनसित भनिबस्छ। यो कुरो
हजुर, जस्तो बिमोचनाजीलाई त केही थाहा होला, दाजुबहिनीको त अलिकति रिलेसन अलिक गाढै हुन्छ, झगडा परे पनि होइन, त्यस्तो केही सताउने टाइपको कुराहरू भएको छ कि छैन? मम्मीले कतिको गुनासो गर्नुहुन्छ कि हुँदैन यही गीतलाई लिएर चाहिँ मैले यस्तै गीत गाएर छोरा पनि सेम यस्तै भयो भन्ने टाइपको केही छ कि छैन?
हजुर है, बाबाले भन्नुभएको छ कोही बेला हुन्थ्यो, तर मलाई लाग्छ तरुनीको पछि लागेर चाहिँ सताउनु भएन जस्तो लाग्छ मेरो दाइले है। अरू कुरामै सताउनुहुन्थ्यो त्यो सानो सानो। अनि उहाँ चाहिँ म्युजिकमा एकदमै डेडिकेटेड, म्युजिकमा एकदमै म्युजिकै गर्छु भन्ने, अनि त्यही स्कुल जानु नमन गर्ने, पढ्नु नमन गर्ने, म सङ्गीत गर्छु, मलाई यो गिटार किनिदेऊ, यो किनिदेऊ भनेर नै सताउनुहुन्थ्यो।
हजुर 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 हजुर।
त्यही कुरोहरू चाहिँ सताइ नै रहन्थ्यो।
ओके, जस्तो अब तपाईँको भोइसको पर्फर्मेन्स हेर्नु पर्दाखेरि चाहिँ एकदमै धेरै चर्चित, एकदमै धेरै भ्युज भएको क्लिपहरू पनि हामीले देखिरहेको छौँ होइन। कमेन्टहरू पनि एकदमै राम्रो राम्रो आइरहेको छ। कति कमेन्टमा चाहिँ अब बिमोचनाजी चाहिँ अब नेपालमै बस्नु पऱ्यो, नेपालकै केटासँग बिहा गर्नु पऱ्यो जस्तो टाइपको कमेन्टहरू पनि मैले देखिरहेको हुन्थेँ होइन। के छ यो बारे चाहिँ चन्दन दाई तपाईँको विचार? अब त बेला पनि भयो होला सायद।
होइन, त्यो भन्दा पनि ठुलो कुरो चाहिँ भाग हो बिमोचनाको।
हजुर
त्यो मलाई बिमोले भन्छ भाइरल भाइरल के होला भाइरल भन्दा साँच्चै नै भोइस अफ नेपालको हामी अभिभावकहरू जुन स्टेजमा गएर जुन एउटा पर्फर्मेन्स भयो, झन्डै त्यहाँनिर 10 12 मिनट 15 मिनट जस्तोको भएको थियो। अनि त्यो जुन भाइरल भएर सबैले जस्तो अब पहिला नेपालय भन्ने संस्थाले डेजीले भैँसी गीत गाएको हालेको थियो युट्युबमा, तर पछि गएर भोइस अफ नेपालको उसमा चाहिँ के आयो भने यो गीत गाउने पहिले चाहिँ को रहेछ भने डेजी बरालीको छोरी नै रहेछ भन्ने आइडेन्टिफाई भयो।
हजुर हजुर
अनि म पनि सँगै त्यहाँ उभिएको थिएँ, एउटै परिवार रहेछ र यो गीतको लागि तिनैजना एउटै घरको परिवार लागि परेको रहेछ, नेपाली लोकगीतको लागि लागि परेको रहेछ भन्ने। अनि जुन यो भोइस अफ नेपालको जुन भाइरल भयो, भाइरल हुँदाखेरि अवश्य नै दार्जिलिङतिर बजारतिर जाँदा जाँदा, हिँड्दा ओर्दा, सिक्किमतिर जाँदा, सिलगढीतिर जाँदा, नेपालतिर आउँदा पनि चिनिहाल्ने मान्छेले हामीलाई भन्दा पनि डेजी र मलाई भन्दा पनि डेजी र बिमोचनालाई छिट्टो चिनेको हो कि।
हजुर हजुर हजुर
अनि अब यो गीतले नै आइडेन्टिफाई भयो एउटा कि आमा र छोरीलाई, र एउटा ऐतिहासिक कुरा हो यो कि 44 वर्ष अगाडि आमाले गीत गाएको गीत फेरि 44 वर्षपछि 2019मा छोरीले गाउँदा एउटै गीतले आमा छोरी गीतलाई आइडेन्टिफाई परिचय साटासाट हुनु पनि यो एउटा साङ्गीतिक तर्फबाट हेर्दाखेरि ठुलो एउटा भाग हो, भाग्य हो। ज्यू,
हजुर। जस्तो अब मैले त्यो अघिको क्वेसन तपाईँलाई गर्न खोजेको थिएँ खासमा, अब कमेन्टहरूको कुरा चाहिँ होइन, बिहाको अब बिमोचनाले नेपालमै बसेर के गर्नुपर्छ, नेपालमै बिहा गर्नुपर्छ भन्ने कमेन्टहरू पनि आइरहेको हुन्छ युट्युबतिर होइन, यसमा चाहिँ के छ तपाईँको?
अहिले बिहेहरूको त है त्यस्तो सोचेको छुइनँ मैले। अहिले भर्खरै फाइनली लाइफमा कुछ रियली लाइफमा केही गरेको जस्तै लाग्दैछ है सङ्गीतमा। सो मैले त्यसमा नै फोकस गरिरहेको छु। तर अब अहिले म यहाँ जसरी काठमाडौँ आएँ, मैले धेरै यहाँ मौकाहरू पाएँ रेकर्डिङ गर्ने, पर्फर्म गर्ने, धेरै साङ्गीतिकसँग रिलेट हुने मान्छेहरू भेटेँ है। सो मलाई सबैले नै भन्नुहुँदैछ तपाईँ काठमाडौँ आउनुपर्छ, आउनु अब सेटल हुनुपर्छ। तर अब मलाई अचानक सबै छोडेर म काठमाडौँ आउनु धेरै कुरा सोचेर आउनुपर्छ है, धेरै कुराको व्यवस्था गर्नुपर्छ है। सो म यो कुरा बाबासँग कुरा भइ नै रहेको छ, बाबा अब म आउनुपर्छ म्युजिकमा, यहीँ आएर म स्ट्रगल, मलाई पनि अलिक स्ट्रगल गर्नु छ है। अहिले भोइस अफ नेपालको यो फेमले धेरै हेल्प त भइरहेको छ है, तर मैले अझै स्ट्रगल गर्ने मौका पाएको छुइनँ है, अझै मलाई गर्नु छ। अनि आफ्नो अब त्यही म काठमाडौँ आउने चाहिँ सोच्दै नै छु है।
यही सन्दर्भमा एउटा कुरा भन्न चाहन्छु। भोइस अफ नेपालबाट जुन बिमोचना परिचित भयो त्यो एउटा सिजन भनौँ न, सिजन 2मा, सिजन 1 हुन्छ, सिजन 2 हुन्छ, फेरि पछि 3 4 5 6 7 8 9 10 होला। र जुन सिजन 2मा एउटा यो बिमोचना छोरी गायिकाको रूपमा थर्ड राउन्डमा आउट भए तापनि, नकआउट राउन्डमा आउट भए तापनि जुन एउटा परिचय पब्लिकको माझमा, भोइस अफ नेपाल नभए पनि थर्ड राउन्डमा आउट भए तापनि पब्लिकको, जनताको, नेपाली पब्लिकको मनमा आँखा आँखामा पुग्नु उसको एउटा राम्रो भाग्य हो हगि। म I really appreciate यो भाग्यलाई, उसको लक, ब्युटिफुल लक। अब त्यो एउटा भयो परिचय सिजन 2मा बिमोचना आएर परिचय। अब अर्को कुरो, अर्को सन्दर्भ आयो फेरि साङ्गीतिक यात्रा भनेको जस्तो अब साङ्गीतिक यात्रा भन्दाखेरि जसरी यात्रा पुरा गरे, बाचुन्जेलसम्म अमर गुरुङ भयो, गोपालञ्जन भयो, शिवशङ्कर भयो, नातिकाजी भयो, तारादेवी भयो, कोइली देवी भयो, मेलुवा देवी भयो, अरुणा लामा भयो, हिरादेवी वाइबा भयो, अहिलेसम्म डेजी बराली दावा ग्याल्मो दार्जिलिङबाट कुदिन यो यात्रा। अब यो यात्राको पहिलो खुड्किलो चाहिँ बिमोचनाले खुट्टा चाहिँ टेकेको छ, अब सुरु गरेको छ।
बल्ल। हजुर
अब यो यात्रा कतिको पुरा गर्ने हो अब त्यो छ। अब पहिला पहिला बिमोचनाले गाउँदाखेरि गीत आफ्नो इच्छाले मन लागेर मजा लागेर गीत गाउँथ्यो, तर अहिले आफ्टर भोइस अफ नेपाल र यो जुन साङ्गीतिक यात्रा एउटा यात्रा, अब अघि मैले भनिहालेँ परिचय भोइस अफ नेपालको अर्कै कुरो, यो यात्रा अर्कै कुरो, स्ट्रगल।
हजुर, स्ट्रगल आउन थाल्यो।
अब स्ट्रगलको यो पहिलो खुड्किलो, पहिलो स्टेप, फर्स्ट सिँढी टेक्दाखेरि अब मलाई जहाँसम्म लाग्छ बिमोचना जिम्मेवारी बढ्यो। अब जिम्मेवारी भन्दाखेरि नेपाली गीत गाउनु पर्ने रहेछ, नेपाली सङ्गीतलाई मैले सेवा गर्नुपर्ने रहेछ, आमा बाबाले हिँडेको बाटो त ठिकै रहेछ, मैले पछ्याएँ तर मलाई पनि साह्रो त पर्ने रहेछ, तर मैले यो सङ्घर्षमय जीवन मैले बिताउनुपर्छ भन्ने सेल्फ च्यालेन्जिङ जीवन त एउटा चुनौती हो, सङ्गीत पनि चुनौती नै हो।
हजुर
अहिलेको यो कम्पिटेटिभ एजमा है, यस्तो टेक्नोलोजी एज छ, त्यसले गर्दाखेरि बिमोचनाले राम्रो निर्णय लिएको जस्तो मलाई लाग्छ कि मलाई अहिले भन्दैछ म नेपाल आउँ कि के हो भन्नु नै नेपाली म्युजिकमा सिरियस हुनु हो नि त, आफूले डिटर्मिनेसन पक्का दृढ सङ्कल्प गर्नु हो।
हजुर हजुर,
अब यति हो, हामी आमा बाउको तर्फबाट सबै दर्शकको तर्फबाट बिमोचनालाई शुभकामना हो यो खुड्किलोमा टेक्नका निम्ति, सपोर्टको लागि।
सपोर्ट पनि धेरै मिल्छ। जस्तो अब तपाईँ त अब स्ट्रगल गर्न, अब सेटल हुनलाई नेपालमा आउने कुरा छ, पक्कै पनि त्यो तपाईँको पुरा हुनेछ होइन। अब हामी प्रोग्रामको लास्टमा छौँ होइन। लास्टमा तपाईँको अब गीत पनि केही समय अगाडि मात्र रिलिज भएको थियो, एकदमै राम्रो गीतले फिडब्याक पाइरहेछ होइन। अब चाहिँ अर्को गीत चाहिँ कहिले निकाल्ने सोचमा हुनुहुन्छ?
अहिले मेरो फर्स्ट सङ मैले तिमी जुन आजसँग I think 2 weeks भयो, 2 हप्ता भयो, अनि एकदमै राम्रो भ्युज, एकदमै राम्रो रेस्पोन्स भइरहेको छ।
हजुर
मलाई एकदमै माया पाएँ है नि, त्यो मेरो आफ्नो दाईसँगको मेरो कोलाबोरेसन थियो। अनि मैले नेक्स्ट चाहिँ अब म चाँडै नै गर्ने छु आफ्नो गीत, तर मैले यहाँ काठमाडौँ आएर दुईवटा गीत रेकर्ड गर्ने मौका पाएँ। फोक मेलोडी गीत छ, एउटा गीत विजय शङ्करज्यूले कम्पोज गर्नुभएको, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँसँग एउटा युगल गीत थियो, त्यो एउटा एकदमै रमाइलो एउटा जिस्काउने गीत थियो है केटाकेटीमा।
हजुर,
अनि अर्को गीत मैले एकदमै टिका भण्डारी सरज्यूको कम्पोजिसनमा अनि लिरिक्स चाहिँ श्री शिवजी हुनुहुन्छ, उहाँ पनि बाहिर देशमा हुनुहुन्छ, उहाँको सङ्गीतमा मैले रेकर्ड गर्ने मौका पाएँ। यो पनि चाँडै आउँदैछ।
चाँडै
अनि मेरो आफ्नो गीत चाहिँ म अब यसकै अब यहाँबाट गए पश्चात म नयाँको लागि तयारी गर्दैछु है।
तयारी गरेर फेरि अब यतै काठमाडौँ आएर निकाल्नुहुन्छ होला सायद होइन?
हजुर हजुर, अब बाबाले भन्नुभएको जस्तै है, एउटा साङ्गीतिक यात्रामा मैले खुट्टा टेकिसकेँ। अब अहिले मैले केही सोचेको छुइनँ है। मलाई याद छ यो एकदमै रिस्की पनि छ यो बाटो है, because यो आर्ट फिल्ड नै रिस्की हो है। यसलाई प्रोफेसन बनाएर म लाइफ यसलाई जीविका चलाउँछु भन्नु पनि धेरै
सङ्घर्षमय।
हजुर,
गाह्रो छ है। सो म अहिले फिलहाल चाहिँ म अहिले यही नै केही सोचेको छुइनँ है, म यही नै गर्ने छु। आफ्नो अहिले मेरो हार्टले जे भन्छ त्यही नै फलो गरिरहेको छु है।
ओके, तपाईँलाई एकदमै धेरै शुभकामना छ होइन हाम्रो तर्फबाट। अब चाहिँ हामी लास्टमै छौँ। लास्टमा अब तपाईँको कुनै फेभरेट गीत छ भने हाम्रो दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई चाहिँ केही गीत? हजुर
मैले यो मेरै गीत सुनाउन चाहन्छु है, यो चाहिँ अस्ति भर्खर रिलिज भएको।
हजुर, हुन्छ,
म अलि अन्तरादेखि स्टार्ट गर्छु है। आइदेऊ अब यो मेरो यो जीवनमा, बसिदेऊ अब यो मेरो यो नयनमा, तिमी टाढा भए बोलाउँदै आउँछु, तिम्रो पाइलाहरू पछ्याउँदै आउँछु, तिम्रै लागि म छु, मेरो लागि तिमी।
एकदमै राम्रो। पक्कै पनि गीतले एकदमै धेरै भ्युज पाउनेछ, एकदमै धेरै सपोर्ट पाउनेछ दर्शकहरूको होइन। अब लास्टमा तपाईँको दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई फर्स्ट अफ अल त यहाँ उहाँहरूको च्यानललाई सब्सक्राइब अनि लाइक गरिदिनुहोस् है। अनि सेकेन्ड चाहिँ तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु, मलाई यति धेरै माया अनि सपोर्ट गरिरहनु भएको छ है। मेरो गीत, मेरो फर्स्ट सङलाई यति राम्रो मैले एक्सपेक्ट पनि गरेको थिइनँ सिरियसली, यतिको रेस्पोन्स, यतिको माया पाउँछु भनेर है। अनि मलाई लाग्छ हामी एउटा आर्टिस्ट, एउटा कलाकारको लागि दर्शकहरू छैन भने हाम्रो अस्तित्व नै छैन जस्तो लाग्छ है। सो यसरी नै सपोर्ट गरिदिइरहनुहोस्। अनि हामी मेरो साङ्गीतिक कोसेलीहरू लिएर म आउनेछु चाँडै, अनि तपाईँहरूकै सपोर्ट अनि माया चाहिन्छ है। अनि भैँसीलाई यति धेरै धेरै माया गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
चन्दन दाई, अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा विशेष यो च्यानलद्वारा जुन आज तपाईँले इन्टरभ्यू लिएर, तपाईँको अरू पनि त समय होला, अरू पनि त व्यस्त कतिवटा थियो होला, तर हामीलाई प्राथमिकता दिएर यहाँ तपाईँहरूले यो हाम्रो माइतीदेवीको चौकमा बोलाएर आफै लिनु आएर यो कोठामा ल्याएर जुन इन्टरभ्यू दिएर लिएर जुन पब्लिक माझमा, दर्शक माझमा सारा संसारभरिको नेपालीहरूले सायद हेर्नेछन्, हेरिदिनु भएको दर्शकहरूलाई पनि धन्यवाद अनि तपाईँहरू सबै च्यानललाई पनि एकदम धन्यवाद छ।
हस्, टाइम दिनुभयो त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much है।
धन्यवाद छ।